हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my another new video। र आज चाहिँ म फेरि कौसीबारी पसिसकेको छु है। कौसीबारीमा चाहिँ मैले अस्ति नै यहाँ यो रायो साग सबै यो यसको टुपी टुपीको यस्तोहरू मैले सबै काटेर टिपेको थिएँ। आज चाहिँ म यो सबै अनि यो पातहरू बढ्छ होला भनेर राखेको थिएँ होइन। अनि यो आज चाहिँ म यो सबै यिनीहरूलाई पनि टिपेर म मेरो किचनमा भित्राउँछु है त। अब चाहिँ यिनीहरू बुढो भइसक्यो। अब यहाँ चाहिँ फेरि के रोप्छु भने यस्तै यो यहाँ जुकिनी फर्सी रोपिराखेको छु त्यहाँ मेरो, त्यहाँ पनि अब जुकिनी फर्सी रोप्नुपर्छ होला। अनि पछि खानुको लागि त मेरो साग यता भटट्ट भइराखेकै छ, तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ है। अब यो हुँदैछ। अनि यो पनि अस्ति सँगै टिपेको यिनीहरू, यो पनि म आज टिपेर टिपिदिन्छु। अनि अस्ति यहाँ चाहिँ चैसुङ सागको सबै उखेलेको थियो मुन्टाहरू। अनि यहाँ बाँकी रहेको रायो सागहरू थियो अलिअलि, यहीँ छोडिगएको थियो, यस्तो राम्रो भइरहेको छ अहिले चाहिँ। अनि यहाँ क्याबेजहरू थियो दुई तिनवटा, त्यो खान्छ होला भनेर छोडिदिएको, सबै ठुङ्गेर खाँदैछ यिनीहरू चाहिँ। यहाँ कोही चाहिँ यता सुतिर थियो कि अहिले उठे चाहिँ छोडिदिएको यिनीहरूलाई पनि एकछिन घाम तापोस् भनेर। खोरमा पनि घाम त आउँछ, तर पनि यहाँ ढुङ्गा माटो नि खान्छ उ गर्छ भनेर यिनीहरूले पात पातहरू ठुङ्गेर खान्छ होला भनेर उ गरेको त सबै ऊ पर क्याबेजको सबै दुलो पार्ने गरी ठुङ्गेर खाइदियो। अब यिनीहरूलाई थुन अनि यिनीहरूले चाहिँ छोडेको बेलामा यता पनि पसिजान्छ र यहाँको चाहिँ सागहरू सबै खाइसकिसक्यो यिनीहरूले। उहाँ एक दुईवटा छ। म आज चाहिँ थुप्रै सागसब्जीहरू किचनमा भित्राउँदैछु। यो तिनवटा क्याबेज टिप्नु पर्ला। अनि यो क्याबेजको चाहिँ अब मोमो बनाएर खानुपर्छ होला है। मोमो बनाएर खान्छु होला म, यसको मोमो बनाइदिन्छु होला केटाकेटीहरूलाई, आफू पनि खाने हो। ल बिरुवा बिउ नराम्रो रहेछ कि, यो चाहिँ मैले लगनखेलदेखि लिएको, फुलिहाल्यो। यो त मुनि ढुक्किने रहेछ यत्रो, अस्तिको जत्रो। मेरो सेनामेना कुखुराहरू चाहिँ त्यो च्याउ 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 कराइराखेको छ। पख है तिमीहरूलाई कराउँदै गर है। त्यहाँ चारो दिँदा एकछिन खान्छ, अनि चारो भए पनि अघाए पनि यिनीहरूको त जातै रहेछ कराउनु। पात पात टिपेर यिनीहरू चाहिँ छोडिदिउँ कि के हो, कुखुराहरूलाई खानुपर्छ कि के हो। कुखुराहरूलाई यसो टिपेर पकाएर दिनु चारो। ओइ टिपेर त म त मुन्टै टाँसिदिन्छु ल। अब यो टिप्नु पर्ला। यो पनि साग त राम्रो राम्रो भइरहेछ, के गर्ने हो। आमामा, यिनीहरू चाहिँ सबै टिपिदिन्छु। ओ यसमा त एउटा अलिक राम्रो पनि रहेछ साग, मुना आउँदो रहेछ यसमा पनि। आमामामामा सबै डुकुहरूको मुना आएर मोबाइल मोबाइल। ए यो त फुली पनि सकेछ। ल यस्तो राम्रो है। यो डुकु मनपर्नेहरूलाई त मिठो हुँदो रहेछ। अस्तिको पनि हामीले खाइ मिठो थियो। अब यो चाहिँ लिएर मेरो राख्ने ठाउँ चाहिँ यहाँ छ, यहाँ लिएर राख्छु। ल त्यो बल पो लाग्छ जस्तो छ त हौ टिप्नु पनि। यति टिपेँ है, यहाँ एक नाङ्लो टिपेँ। अब फेरि म चाहिँ यो कहाँ राखेँ कैँची, यो क्याबेज टिप्छु। कता कैँची कहाँ छोडेर आएँ मैले। यो चाहिँ लाईहरू लाग्दो रहेछ कि साथीहरू, यी यो बाहिर बाहिरको चाहिँ अब कुखुरालाई दिने हो। कैँचीले त हुन्छ जस्तो छैन, अर्को काट्ने लिएर आइन है। पक्क भाँची त हो वा। ल अर्गानिक क्याबेज मेरो है। राख। यसमा चाहिँ बेसमारी यो लाई परिरहेछ बाहिरबाट है, भित्र त छैन होला। भित्रसम्म छ भने त अब खानु मिलेन यसलाई है। कहाँसम्म छ है त, यहाँसम्म रहेछ। यहाँ सबै लाई लाग्यो भने पनि केही छैन, मेरो त अब खेरो जाँदैन एउटा पनि, कुखुराहरूले खान्छ। ल यहाँसम्म चाहिँ रहेछ, म यस्तो गर्छु। ओइ ओइ भाँची भाँच, तिमी पनि नभाँचिने। ओइ भाँच्च ल्या। यसमा चाहिँ निकै लगाइरहेछ। ल यो चाहिँ सबै मेरो कुखुराले ठुङ्गिदिएको अस्ति। ओइ लडी झर्छ के हो। दुईवटा क्याबेज, यो चाहिँ यो कुखुरालाई होस्। यो पनि मेरो, यो चाहिँ लगाइलागेको छैन। खानु त काटौँ हौ, एक्लै छ है, त्यही भएर अप्ठ्यारो भइराखेको छ मलाई। काट्ने लिएको भए त, चाकु लिएको भए त सजिलो हुने रहेछ। कैँची लिएर आएँ मैले चाहिँ साग काट्नुको उसले है। ए बबाल बबाल बाल साथीहरू, ल आज चाहिँ अर्ग्यानिक साग फेरि मैले एक नाङ्लो मेरो किचनमा भित्राएँ है। ल साथीहरू, आज चाहिँ मैले आज फेरि एक नाङ्लो मैले चाहिँ अर्गानिक तरकारी भित्राएँ मेरो किचनमा है। तिनवटा क्याबेज, यो क्याबेजलाई चाहिँ अब म केटाकेटीहरूलाई मोमो बनाएर दिनु पर्ला घरमै भएको अर्गानिक क्याबेजको। अनि रायो साग है, अब त रायो सागको अफ सिजन सिजन गयो, अफ सिजन हुँदैछ है। योभन्दा अगाडि त अब सिजन थियो, जताततै हुन्थ्यो, अब चाहिँ तितो तितो हुँदैछ। यो त मैले पछि रोपेर मात्रै हो, तितो छैन। पहिलाको त मैले सबै फालिसकेँ, त्यो तितो भइसकेको थियो। यो पनि पछि रोपेर मात्रै हो मेरो रायो साग मिठो भइराखेको छ। अनि यो कलिलोहरू त अब कलिलो भएपछि त अब तितो हुँदै हुँदैन रहेछ, अलिक छिप्पिएपछि मात्रै तितो हुने। अनि यी मैले चाहिँ क्याबेज अस्ति चाहिँ यसरी काटेर यहाँ छोडिदिएको, यो कुखुराहरूलाई पलायो भने खानिदिनु भनेर यसरी पलाइराखेको छ। अनि यिनीहरू पनि अब म यत्तिकै छोडिदिन्छु होला, यहाँ पानी लाउँदै लाउँदै पलायो भने कुखुराहरूलाई खान्छ। ए ल साथीहरू, अनि आजलाई चाहिँ भिडियो यति नै है। See you next video, bye bye.